हामी सबैले हाम्रो जीवनमा कम्तीमा एकपटक अन्तरिक्षमा जाने सपना देखेका हुन्छौँ, किनभने अन्तरिक्षको संसार रहस्यले भरिएको छ। आजको पुस्ता मात्रै नभएर शताब्दी पहिलेदेखि नै अन्तरिक्षका रहस्यहरू पत्ता लगाउन वैज्ञानिकहरू व्यस्त छन्। अधिकांश अन्तरिक्ष एजेन्सीहरूले आफ्ना एस्ट्रोनटहरूलाई अन्तरिक्षमा पठाइसकेका छन्। अन्तरिक्षका रहस्यहरू धेरैभन्दा धेरै खोजी गरिरहेका छन्। जुन ठाउँमा बसेर उनीहरूले आफ्नो अनुसन्धान गर्छन् त्यो ठाउँलाई ISS अर्थात् इन्टरनेसनल स्पेस स्टेसन भनिन्छ। यस स्पेस स्टेसनमा सधैँ एक टोली बसिरहेको हुन्छ। वैज्ञानिकहरू स्पेस स्टेसनमा बस्ने क्रममा तिनीहरूले यहाँबाट हाम्रो पृथ्वीलाई पक्कै पनि देख्छन् होला। जब अन्तरिक्षबाट संसार र दुनियाँ हेर्ने कुरा आउँछ, तपाईको दिल र दिमागमा पनि यो प्रश्न पक्कै आयो होला, हाम्रो आफ्नो नेपाल अन्तरिक्षबाट कस्तो देखिन्छ? आउनुहोस् आज हामी तपाईलाई बताउनेछौँ अन्तरिक्षबाट नेपाल कस्तो देखिन्छ। हामी यसको बारेमा कुरा गर्ने नै छौँ, तर त्योभन्दा पहिले हामी यो ठाउँको बारेमा कुरा गरौँ जहाँबाट मानिसहरू नेपाललाई हेर्ने गर्दछन्, यानि इन्टरनेसनल स्पेस स्टेसन। यसलाई 20 नोभेम्बर 1998 मा लन्च गरिएको थियो। यो काम 15 देशहरूले मिलेर गरेका थिए। जब ISS lunch गरियो त्यो समयमा यसलाई अन्तरिक्षमा राख्ने समय 2011 को लागि तोकिएको थियो, तर पछि यसलाई बढाएर 2024 सम्म बनाइयो। स्पेस स्टेसन पृथ्वीबाट 300 किलोमिटरदेखि 435 किलोमिटरको बीचमा जडान गरिएको छ र यो सधैँ यसै दूरीको वरिपरि घुम्दछ। ISS को लम्बाइ 239 फिट, चौडाइ 256 फिट र उचाइ 66 फिट रहेको छ। ISS को गति 1.67 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसले पृथ्वीको एक चक्कर पूरा गर्न 92 मिनेटको समय लाग्दछ, अर्थात् ISS ले एक घण्टामा 17,600 किलोमिटर दूरी तय गर्छ। एक दिनमा पृथ्वीको वरिपरि 15.5 पटक परिक्रमा पूरा गर्छ भने तपाई ISS मा जानुभयो भने तपाईले एक दिनमा 16 पटक सूर्य उदयको र अस्ताएको देख्न सक्नुहुन्छ। ISS लाई पृथ्वीबाट निकै कम उचाइमा सेट गरिएको छ, त्यसैले पृथ्वीबाट रातिको समयमा पनि कुनै उपकरण बिना नाङ्गो आँखाले पनि ISS लाई देख्न सकिन्छ। जबदेखि ISS lunch गरियो त्यो दिनदेखि यसलाई कहिल्यै खाली राखिएको छैन। सधैँ वैज्ञानिकहरूको एक टिम यसमा उपस्थित रहन्छन्। जब वैज्ञानिकहरूको एक टोली आफ्नो अनुसन्धान पूरा गरेर फर्कन्छन्, अर्को टोली आफ्नो अनुसन्धानलाई लिएर त्यहाँभित्र पस्ने गर्छन्। यदि अन्तरिक्षबाट पृथ्वीलाई हेर्ने भन्ने विषयमा कुरा गर्ने हो भने तपाईको मनमा एउटा प्रश्न अवश्य आउँछ होला, हाम्रो देश नेपाल अन्तरिक्षबाट कस्तो देखिन्छ? आउनुहोस् यसै विषयमा कुरा गरौँ। अन्तरिक्षबाट लिएको नेपालको तस्बिर र वास्तविक भिडियो फुटेज हामी तपाईलाई यस भिडियोमा देखाउँदैछौँ। हामी तपाईलाई हाम्रो स्क्रिनमा अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले अन्तरिक्षबाट लिएको नेपालको तस्बिर देखाउँदैछौँ। यो तस्बिर हेरेर तपाई कल्पना गर्न सक्नुहुन्छ कि हाम्रो देश नेपाल अन्तरिक्षबाट कस्तो देखिन्छ। यो हो स्पेसबाट देखिने नेपालको भूभाग। यहाँ देख्न सक्नुहुन्छ नेपालका छिमेकी राष्ट्रहरू इन्डिया र चीन अनि बीचमा रहेको तराई, पहाड र हिमालले घेरिएको देश नेपाल। यो तस्बिर फेब्रुअरी 11, 2021 मा लिएको थियो। ISS ले उत्तरी पाकिस्तानको सतहदेखि 2063 माइल उचाइ माथिबाट लिएको तस्बिरमा भारत र नेपालबाट चीनलाई अलग गर्ने हिमालहरू देख्न सकिन्छ। इन्टरनेसनल स्पेस स्टेसनबाट जनवरी 6, 2011 मा लिएको यो तस्बिरमा सगरमाथाको उत्तर पश्चिमी किनारा वरिपरि हिम नदीहरू पनि देख्न सकिन्छ। सन् 2019 को जुन 17 मा इन्टरनेसनल स्पेस स्टेसनबाट पृथ्वीको कक्षामा छोडिएका नेपाली सेटेलाइट सहित नेपाल र श्रीलङ्काका न्यानो सेटेलाइटहरूको तस्बिर देख्न सक्नुहुन्छ। मार्च 27, 2019 मा लिएको यो तस्बिरमा चीन, नेपाल र इन्डियाको सतहबाट 256 माइल माथि प्रक्रिया गरिरहेको सोयु MS-12 को सिप देख्न सकिन्छ। आउनुहोस् एकपटक नेपालको वरिपरि रहेका अन्य देशहरू पनि हेरौँ। यो हो नेपालको पूर्वतिर रहेको देश भुटान र यो हो बङ्गलादेश अनि यो हो नेपालबाट पश्चिमतर्फ रहेको पाकिस्तान, जुन लगभग 1300 किलोमिटर टाढा रहेको छ हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट। अझै पश्चिमतर्फ जाने हो भने अफगानिस्तान, इरान, इराक, टर्की, तुर्कमेनिस्तान र यस्तै अरू देशहरू पनि देख्न सक्छौँ। यो भिडियोमा देखिएको भूभाग नेपालको हिमाली भेग हो, जहाँ रहेको छ संसारको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट। यो 1 करोड 50 लाख वर्ष अगाडि साउथ साइडको इन्डियन टेक्टोनिक प्लेट र नर्थ साइडको युरोपियन प्लेट एक आपसमा ठोकिँदा माथि उठेको भूभाग हो, जुन अहिले माउन्ट एभरेस्ट भनेर विश्व सामु परिचित छ। यी फुटेजमा पृथ्वीमा रात परिरहेको देख्न सकिन्छ। हेर्नुहोस् हाम्रो धरती रातिमा कसरी चम्किरहन्छन्। स्पेस स्टेसनबाट लिएको यो फुटेजमा हाम्रो नेपाललाई यहाँ देख्न सकिन्छ। आउनुहोस् अन्य देशहरू रातको समयमा स्पेस स्टेसनबाट कस्तो देखिन्छ त्यो पनि हेरौँ। बादलमा चम्किरहेको चम्किला बत्तीहरू देख्नु भएको होला, त्यो मेघगर्जन अथवा बिजुली चम्किरहेको दृश्य हो। नासाले यो भिडियोलाई अलि छिटो अगाडि बढाइरहेको छ, त्यसैले यो फुटेजमा सबै कुरा छिटो भइरहेको देख्न सक्नुहुन्छ। पृथ्वीको ओजन लेयर पृथ्वीको सर्फेसबाट 17,000 मिटरमा सुरु हुन्छ र 50,000 मिटरमा सकिन्छ। यस्तै 1 लाख मिटरमा पृथ्वीको 95% वातावरण अथवा अर्थ एटमोस्फियर सकिन्छ। यो भन्दा माथि सुरु हुन्छ स्पेसको यात्रा। यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ कि स्पेस स्टेसन पृथ्वीको सतहबाट कति माथि छ होला भनेर। हामीले यो भिडियोमा पृथ्वीका लगभग सबै भूभागहरू देखाउने प्रयास गरेका छौँ। साथै हाम्रो देश नेपाललाई पनि पूर्ण रूपमा देखाउने प्रयास गर्यौं। हाम्रो धरती स्पेस स्टेसनबाट कति सुन्दर देखिन्छ भनेर तपाईले थाहा पाइसक्नुभयो। यो थप भिडियोमा हाम्रो देश नेपाल पनि कति सुन्दर देखिन्छ भनेर तपाईले देखिसक्नु भएको छ। तर हाम्रो देशका पुराना संस्कार र परम्पराहरू जुन आज पनि कायम छन्। यहाँ बुढापाकाहरूलाई सम्मान गरिन्छ, यहाँ पाहुनाहरूलाई भगवानको दर्जा दिएर सम्मान गर्ने गरिन्छ अर्थात् यहाँ सबै देशबाट आउने मानिसहरूलाई धेरै सम्मानित व्यवहार गरिन्छ। नेपाललाई प्राकृतिक सम्पदाका दृष्टिकोणबाट हेर्दा नेपाल विश्वका सबैभन्दा धनी देशहरूमध्ये एक हो। नेपाल प्राकृतिक सम्पदामा जल सम्पदा, वन सम्पदा र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। विश्वमा भएका सयौंभन्दा बढी देशहरूमध्ये नेपाल सबैभन्दा धेरै जलस्रोत भएको देशमा पर्दछ। नेपालमा हिमालबाट अविरल रूपमा बग्ने कोशी, गण्डकी, कर्णाली, भेरी, नारायणी आदि सयौं नदीहरू छन् र रारा, फेवा, रूपा, बेगनास आदि विभिन्न तालहरू पनि रहेका छन्। यी प्रकृतिको सौन्दर्यलाई हेर्नका लागि विभिन्न देशका विदेशी पर्यटकहरू अनगिन्ती मात्रामा नेपाल आउने गर्दछन्। अन्त्यमा हामी यति मात्र भन्न चाहन्छौँ कि हामी जहाँ छौँ हाम्रो नेपाल निकै सुन्दर अनि राम्रो छ। आदरणीय दर्शक महानुभाव, आजको लागि यति नै। आजको भिडियो तपाईलाई मन पर्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानल फ्याक्टबेरीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी भेट हुनेछौँ अर्को नयाँ जानकारीका साथमा। तबसम्म बिदा हुन्छौँ। नमस्कार।